हाम्रै पार्टीभित्र विभिन्न शक्तिहरूको घुसपैठ यस्तो भयो, पार्टीका कमजोर तत्त्वहरू, बिकाउ मालहरू, प्रतिक्रियावादीहरूका पछि पछि लागेर पार्टीका विरुद्ध, जनताको शक्तिका विरुद्ध, लोकतन्त्रका विरुद्ध आफ्नै सरकार ढाल्नका लागि कहिले राष्ट्रपतिका विरोधीलाई अगाडि लगाएर, विरोधीलाई झन्डा बनाएर कहिले राष्ट्रपतिका माधव नेपाल जस्ता लाज शरम हराएका मान्छेहरू
अब पार्टीमा साधारण सदस्य पनि दिनुहुन्न।
पछाडि लाग्ने केही व्यक्तिहरू, पछाडि लाग्नेहरूको सम्बन्धमा हामी उहाँहरूले कमी कमजोरी महसुस गरेर पार्टीमा आएर काम गर्न चाहनुहुन्छ भने उहाँहरूलाई हामी काम गर्न मौका दिन्छौँ।
यता आउन।
चोर गद्दारलाई दिनुहुन्न।
तर माधव नेपालको हकमा आत्मआलोचना, गल्ती कमी स्वीकार्ने कुनै ठाउँ छैन।
2072 7 2।
राष्ट्रिय
मुर्दाबाद।
कुनै क्षमा गर्दैन। यो परिस्थितिको निर्माण गर्दा जनताको सरकार ढाल्ने, विकास प्रेमी सरकार ढाल्ने, विकासको नायकत्व गरेको सरकार ढाल्ने अगुवाई गर्ने माधव
अभिषेक
म पनि निस्कन खोजे हो।
सरी सरी, खुला त लाग्यो।
शपथ ग्रहण गर्न शेरबहादुर देउवालाई कहिले कहिले अगाडि बढ्नु, तर शेरबहादुर देउवालाई झुकेर प्रणाम गर्नु। शेरबहादुर देउवा हामीले मानिरहेका छैनन्, तर पनि हामीले यस परिवेशमा हामीले नेपाली जनतालाई अब सचेत गर्नुपर्ने छ र आग्रह गर्न चाहन्छु, तपाईँहरू हरेक ढङ्गले जनतालाई सचेत पार्न सक्रिय हुनुहोस्, देशभरि सन्देशहरू लिएर जानुहोस्, सचेतनताको अभियान चलाउनुहोस्, यही आग्रह गर्छु।
नहलाउने यार।